कहिले आफ्नो कर्तव्य भुल्नु हुँदैन। आजको यस महोत्सव समारोहको अवसर पारेर मैले यहाँ उपस्थित हुनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले आभार प्रकट गर्नुपर्छ, धन्यवाद ज्ञापन गर्नुपर्छ। यहाँहरूको अमूल्य मत, साथ सहयोग र सद्भाव र आशीर्वादले आज सङ्घीय प्रणाली अन्तर्गत प्रदेश नम्बर 1 को पहिलो मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर मलाई प्राप्त भएको छ। यसको श्रेय मैले तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई दिनुपर्छ। म यहाँलाई त्यो श्रेय दिन चाहन्छु, अर्पण गर्न चाहन्छु र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, निरन्तर मेरो राजनीतिक जीवनको आजसम्मको यात्रामा कहीँ नझुकी, कहीँ नचुकी, कहीँ कतै नअल्मलिकन देश र जनताको स्वार्थलाई केन्द्रमा राखेर, देश र जनताको हित र भलाइलाई केन्द्रमा राखेर निरन्तर समर्पित हुँदै यस ठाउँमा म आइपुगेको छु। त्यसैले यहाँहरूमा कुनै दुविधा र शङ्का नहोस् कि काहीँ कतै भोलि आफ्नो शिर निहुराउनु पर्ने हो कि, यस्तो प्रकारको आशंका यहाँहरूमा नरहोस्। म यहाँहरूको शिर कहिल्यै पनि झुक्न दिने छैन। म यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। आज मैले स्मरण गर्नै पर्छ, यो जिल्ला त्यस्तो जिल्ला हो जसले रामप्रसाद राई र नारदमुनि थुलुङलाई जन्म दियो, जसको नेतृत्वमा 2007 सालको क्रान्ति सम्पन्न भयो। निरन्तर निरन्तर यस देशमा सञ्चालन भएका प्रजातान्त्रिक आन्दोलनहरूमा, लोकतान्त्रिक आन्दोलनहरूमा, गणतान्त्रिक आन्दोलनहरूमा थुप्रै योद्धाहरू यस माटोले जन्माएको छ। म ती हाम्रा महान, हाम्रा अग्रज योद्धाहरू नारदमुनि थुलुङ र रामप्रसाद राईलाई म सम्झन चाहन्छु, म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज मलाई बेग्लै गर्वको महसुस भइराखेको छ। आज यस मञ्चमा जति व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ, आज एउटा बेग्लै ऊर्जा हामीहरूलाई मिलिराखेको छ। मैले त्यो महसुस गरिराखेको छु। देश शान्तिको युगबाट अगाडि बढिराखेको छ, राजनीतिक स्थिरता र स्थायित्वको युगबाट अगाडि बढिराखेको छ, सुशासनको युग सुरु भएको छ, विकास र समृद्धिको युग सुरु भएको छ। यो युगलाई नेतृत्व गर्नको निम्ति हामीले सङ्घीय प्रणाली अवलम्बन गरेका छौँ। सङ्घीय ढाँचामा आधारित तीनटा तहको राजनैतिक एउटा संरचना हामीले खडा गरेका छौँ र यस देशको सम्पूर्ण संरचनालाई हामीले सङ्घीय ढाँचामा रूपान्तरण गरेर हामीले यस युगलाई अगाडि बढाइराखेका छौँ। यसर्थ हामी यति बेला शान्तिको युगमा छौँ, राजनीतिक स्थिरताको युगमा छौँ, सुशासनको युगमा छौँ। विकास र समृद्धिका प्रतिफलहरू पस्कने र प्राप्त गर्ने एउटा सुन्दर युगमा छौँ। यो युगको नेतृत्व हामीहरूले नै गरिराखेका छौँ। यो युगको नेतृत्व हामीहरूले नै गर्नुपर्नेछ। अब हामीभन्दा माथि कोही पनि छैनन्। हिजो थिए, राजा महाराजाहरू थिए, अनेकन तानाशाहहरू थिए, तर हामीले राजा महाराजाहरूलाई, तानाशाहहरूलाई घुँडा टेकाएर हामीले यस देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसकेका छौँ। यति बेला हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका नागरिक बनेका छौँ। हामीले आफ्नै हातबाट आफ्नो देशको मूल कानुन लेखेर त्यस मूल कानुन मार्फत जनतालाई मालिक बनाएर जनताको हातमा सम्पूर्ण अधिकार, सम्पूर्ण शक्ति हातमा राखेर यस देशको हामी आफ्नो, हामी सबैको भाग्य र भविष्यको फैसला गर्ने अधिकार आज हाम्रो हातमा त्यो निहित छ। त्यही अधिकारको प्रयोग गरेर नै हामीले सङ्घीय प्रणाली अन्तर्गत नेपालको संविधान बमोजिम पहिलो निर्वाचनबाट हामीले तीन तहका सरकारहरू हामीले बनाइसकेका छौँ। ती सरकारहरू जनताको सेवाका निम्ति बनेका हुन्, जनताको मालिक बन्नको लागि होइन। जनताको सेवाका निम्ति तीनटा तहका सरकारहरू बनेका हुन्। हामी त्यसरी चुनिएका हौँ। यसर्थ तपाईँले चुनेका सेवकहरूसहित, तपाईँ आमाबा दाजुभाइ दिदीबहिनीहरूसहित, सबै तह र तबका र वर्गहरू सहित एउटा लामबद्ध भएर यसरी नै एउटा विशाल मैदानमा उभिएर भेला भएर अनि विशाल फराकिलो एउटा बाटो तयार गरेर समृद्धितर्फको यात्रामा हामीले हातेमालो गर्दै अब हामीले हिँड्नु छ। हामीले पाइलाहरू चालिसकेका छौँ, यात्रा सुरु भइसकेको छ। विकास र समृद्धि त्यो सम्भव छ, त्यो हाम्रो हातबाट सम्भव छ, हामी आफैबाट सम्भव छ। हिजो विकास आकाशको फल आँखा तरिमरको अवस्थामा थियो। हामीले 20,000को एउटा योजना, 20,000 बराबरको लागतको एउटा समस्या बोकेर हामीले हप्तौँ दिनसम्म हामीले भौतारिनु पर्थ्यो। त्यसका निमित्त हामीले काठमाडौँ पुग्नु पर्थ्यो। काठमाडौँको सिंहदरबारभित्र हामीले पुग्नु पर्थ्यो। पुगेर मात्रै पनि हुँदैन थियो, हाम्रा ती समस्याहरूको सुनवाई हुँदैन थियो, हाम्रा ती समस्याहरूको समाधान त्यहाँबाट हुन सक्दैन थियो। तर आज त्यो अवस्था छैन। आज हामी आफैले, आज हामी हाम्रै हातले आज हाम्रा सडकहरूलाई क्रमशः विस्तार गर्ने, सडकको पहुँचले प्रत्येक वडाहरूलाई, टोलहरूलाई जोड्ने, प्रत्येक घरलाई जोड्ने, आज उज्यालोले प्रत्येक घरहरूलाई जोड्ने, खानेपानीले जोड्ने, सिँचाइको सुविधाले जोड्ने, रोजगारीको अवसरहरूले जोड्ने अनि शिक्षाको गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य सेवाले जनताहरूलाई जोड्ने एउटा सम्पूर्ण अधिकार आज हाम्रो हातमा छ। काहीँ कतै भौतारेर हिँड्नु पर्दैन, काहीँ कतै अल्मलिएर बस्नु पर्दैन, काहीँ कतै हामीले निधार खुम्च्याएर टाउकोमा हात राखेर बस्नु पर्दैन। हामीले यसकारण हामीले ती ठुलो परिवर्तन हामीले गर्नु पर्यो, ल्याउनु पर्यो। यसकारण हामीले तीनटा तहका सरकार हामीले चुन्नु पर्यो कि एउटा सरकारले, सिंहदरबारको घेरामा बसेको सरकारले जनताका मागहरूलाई सुन्न सकेन, बुझ्न सकेन। हिमालमा जनताले के समस्या भोगिराखेका छन्, पहाडमा नागरिकहरूले के समस्या भोगिराखेका छन्, तराईमा के समस्याहरू भोगिराखेका छन्, विविध जाति, विविध भाषा, धर्म र संस्कृति मान्ने नेपालीहरूका समस्याहरू के के छन्, ती समस्याहरूलाई सिंहदरबारको सरकारले देख्न सकेन, बुझ्न सकेन, सम्बोधन गर्न सकेन। त्यसैले नै यति ठुलो महान परिवर्तन पश्चात हामीले तीनटा तहको सरकार निर्माण गरेर हामीले सिंहदरबारलाई प्रत्येक घर घरमा पुर्याउने हामीले बाचा गऱ्यौँ, हामीले सङ्कल्प गऱ्यौँ। तदनुरूप हामीले तीनटा तहको सरकारहरू बनाएर आज 24 घन्टा हाम्रा घर दैलोहरूमा स्थानीय सरकार खडा छ, स्थानीय तहको सरकारका प्रतिनिधिहरू आज खडा हुनुहुन्छ। उहाँहरूलाई काहीँ कतै बहाना गर्ने सुविधा छैन, उहाँहरूलाई काहीँ कतै अल्मलिने, काहीँ कतै गफ गरेर समय बिताउने अनुमति छैन।
पहिला पहिला जनप्रतिनिधिहरूलाई थियो, तर अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका जनप्रतिनिधिहरूलाई त्यो सुविधा छैन। जनतालाई ढाँट्ने, जनताको आँखामा छारो हाल्ने, जनतालाई अल्मल्याउने यो सुविधा आज हामी जनप्रतिनिधिहरूलाई छैन, तिनै तहका सरकारलाई छैन। यसर्थ हरदम जनताको निगरानीमा बसेर हाम्रा वडा सदस्यहरूले, हाम्रा पालिकाका वडा अध्यक्षहरूले, हाम्रा पालिकाका अध्यक्ष उपाध्यक्षहरूले, मेयर उपमेयरले काम गरिरहनु भएको छ। एवं प्रकारले प्रदेश तहमा आज हामीहरू त्यसै प्रकारले प्रत्येक रात दिन हामी जनताका निम्ति हामी कहीँ कतै नअल्मलिकन हामी काम गरिरहेका छौँ। नजिकै मतलब स्थानीय तहबाट अलिकति तल आज प्रदेश सरकार भेट्न सकिन्छ, देख्न सकिन्छ। त्यसैले अब विकास सम्भव छ, त्यो हामीबाटै सम्भव छ, हामीले नै गर्ने हो। अब धमाधम हामी विकास निर्माणका पूर्वाधारहरूलाई तीव्र गतिमा हामी अगाडि बढाउँछौँ। हाम्रो गएको यो 2 वर्ष सङ्घीयता कार्यान्वयनको निम्ति आधार खडा गर्ने वर्षको रूपमा रह्यो। हामीले कानुनहरू बनाउनु पर्ने थियो, कानुन बनाउने कुरामा हाम्रो समय खर्च भयो। यो सङ्घीय प्रणाली नयाँ प्रणाली हो, हामीसँग संरचनाहरू थिएनन्, संरचनाहरू तयार गर्नको निम्ति हामीले समय बिताउनु पर्यो। त्यसका अतिरिक्त हामीले जनताका न्यूनतम आकांक्षाहरूलाई, समस्या र मागहरूलाई सम्बोधन गर्दै जनताहरूको बीचमा सङ्घीयताप्रतिको विश्वास, सङ्घीयताप्रतिको एउटा भरोसा, आशा जगाउन हामी सफल भएका छौँ। यस 2 वर्षमा सङ्घीयता नै हाम्रो विकास र समृद्धिको माध्यम हो। विकास र समृद्धिको आधार नै सङ्घीयता हो। त्यसकारण नै हामीले सङ्घीयताको बाटो हामीले अवलम्बन गरेका हौँ। सङ्घीयताले मात्रै हिमाल पहाडलाई, तराईलाई जोड्न सक्दछ बलियो रूपमा। सङ्घीयताले मात्रै नेपाललाई सक्लो राष्ट्रको रूपमा उभ्याउन सक्दछ। सङ्घीयताले मात्रै 125 भन्दा बढी जात जातिहरूको अनि भाषा भाषीहरूको, धर्म र संस्कृति मान्ने नेपालीहरूको हित र भलाइ हुन सक्दछ, गर्न सक्दछ। उनीहरूको पहिचानको, उनीहरूको पहुँचको, उनीहरूको प्रतिनिधित्वको सहभागिता र नेतृत्वको सुनिश्चितता सङ्घीयताले मात्रै गर्न सक्दछ। यो ठहरका साथमा हामीले सङ्घीयताको बाटो हामीले अवलम्बन गरेका हौँ। यसरी हामी यति बेला समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्त गर्ने दिशामा ठोस योजनाका साथमा हामी अगाडि बढिराखेका छौँ। हामीले कामहरू सुरु गरिसकेका छौँ। अबको बाँकी हाम्रो जति अवधि छ, जति समय छ, यो समय भनेको अब उपलब्धि, परिणाम प्राप्त गर्ने वर्ष हो। अब हामीले सुरु गरेका बाटाघाटाहरू एकपछि अर्को ग्राभेल हुँदै कालोपत्रे हुने तहमा बाँकी यो समयमा त्यो तहमा हाम्रा सडकहरू तयार हुनेछन्। हामीले आज सयौँ हामीले सडक पुलहरू हामीले निर्माण गर्न थालेका छौँ। ती पुलहरू निर्माण भइसक्नेछन्। हामीले थालेका खेलकुद मैदानहरू बनिसक्नेछन्। हामीले थालेका भवनहरू कम्प्लिट हुनेछन्। हामीले थालेका अन्य विभिन्न शैक्षिक गुणस्तरका कार्यक्रमहरू, शिक्षा र स्वास्थ्यलाई स्तरोन्नति गर्ने कार्यक्रमहरू हामीले सम्पन्न गरिसक्नेछौँ। यसरी अबको बाँकी समय हाम्रा उपलब्धिहरूका समय हुनेछन्, परिणाम प्राप्त गर्ने समय हुनेछन्। यस रूपमा हामीहरू काम गरिरहेका छौँ, अगाडि बढिराखेका छौँ।